2 वर्षअघि जिल्ला कृषि विकास कार्यालय तनहुँको सहयोगमा उनीहरूले मादीको बगरमा व्यावसायिक तरबुजा खेती गर्दै आएका छन्। पुर्ख्यौली पेसा माछा मार्ने भए पनि नदीमा माछा नै पाइन छाडेपछि आफूहरू तरबुजा खेतीमा लागेको उनीहरू बताउँछन्।
अब हाम्रो यो तरबुजा खेतीले पहिलाको भन्दा जीवन धेरै उकासिएको छ, किनभने माछा भनेको अब भन्ने बेला पाइँदैन, यो भनेको अब यो वर्षको एक खेती होइन, दुई तिन खेती गर्न सकिन्छ। अब मादीमा भन्दा त यो तरकारीले धेरै अब दिगोसम्म गर्न सकिने भएकाले नै अब हामीले तरबुजा खेती रोपेर अहिलेसम्म यहाँसम्म आएका छौँ।
गत वर्ष तरबुजाबाट 70,000 रुपियाँ आम्दानी गरेका उनीहरूले यस वर्ष पनि झण्डै 1.5 लाख रुपियाँ बराबरको आम्दानी हुने अनुमान गरेका छन्। तरबुजाको अलावा घिरौला, लौका, करेला लगायतका मौसमी तरकारी खेतीबाट समेत राम्रो आय आर्जन भइरहेको उनीहरूले बताए।
अहिले केही आम्दानी भयो, पहिला भनेको अब केही पैसा हुन्थेन साथमा, अहिले यसो एउटा डल्ला लिएर गए पनि केही हुन्छ।
नयाँ खेतीको रूपमा तनहुँको देवघाट, क्यामिन, ब्यास नगरपालिकाको वडा नम्बर 9 मा गरी 3 हेक्टर जमिनमा व्यावसायिक रूपमा तरबुजा खेती गरिँदै आएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। न्युज 24 का लागि तनहुँबाट टिभी जर्नलिस्ट श्रीहरि पौडेलको रिपोर्ट।